छ। यो आधुनिक हलोबाट ट्याक्क चाहिँ तपाईँको चाहिँ
कहिले आयो तिमी? सन्चै छ नि?
दुईटा हाल्ने?
दुईटा हाल्नु पर्थ्यो।
मान्छेहरू लोभ आशको
होइन, सबले गर्दैन गरौँ सबैजना।
भाइ
Thank you.
भारी बोक्ने बोकिहाल्थ्यो, त्यो नमिलेर हो क्या।
पर्दैन। यो चप्नु नै।
पहन।
अब योभन्दा अगाडिको अवस्थामा यसरी हामीले देखेका पनि थिएन, तर संसारमा यस्ता गरी चलन चल्ती पनि आयो र तर हामीले यो ल्याउनु त सक्ने थिएन। तर योभन्दा अगाडिको यहाँका चाहिँ बासिन्दाहरूले के गरिरहेका थियौँ, कसरी रहनसहन गरेका थियौँ, कसरी चाहिँ यो दुखी जीवन निर्वाह गरेका थियौँ भन्ने एउटा सानो कथा जस्तो नै एउटा भनौँ, स्टोरी कथा जस्तो नै। पहिला हामीले अहिलेसम्म दुःख पाइरहेको कारण यहाँका चाहिँ कृषि उत्पादन नभएको विशेषमा कोहीको त कोही कोहीजनाको त जोत्ने गोरु थियो हुन्थ्यो, कोहीजनाको त थिएन। तर खन्दा पनि बाँझो मार्दा पनि कोदालोले सके चाहिँ सक्यो, नसकेमा यहाँ त्यहाँ चाहिँ क्वाप मात्रै हानेर खेती लाउँथ्यौँ हामीले। तर बाँझो यसरी नमर्ने, जोतिया जसरी नमर्ने केही हुने थिएन। मल अलिअलि भएको मलजल गर्दाखेरि पनि अब बिचमा खन्नै सकेको छैन, कहाँको मल माटो मिस्न र त्यो जो थोपाथोपीमा भएको पहेँलो हरियो हुनुको सट्टामा पहेँलो बिरुवाहरू आउँथ्यो, त्यहाँ फल कम हुन्थ्यो। अनि खान भनेको कुरा कोही चाहिँ खेती त हाम्रो चाखेर मात्रै सकिन्थ्यो क्या, सकिन्थ्यो। तर अहिले चाहिँ अलिकति 2067 सालदेखि लिएर जब त यहाँ आठौँजनाको च्याउ खाएर मृत्यु भयो, उनीहरू चाहिँ वञ्चित भयो। त्यहाँबाट यहाँ त्यतिखेर 59 सालबाट हाम्रो प्रिन्सिपल बालकृष्ण थपलिया यहाँका टिचर हुनुहुन्थ्यो सुरु 58 सालबाट। अनि बस्दा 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 त्यो समयमा त त्यो च्याउ विषालु च्याउ खाएर खानै नपाएर जङ्गलमा गएर विषालु च्याउ खोजेर खाँदा आठौँजनाको निधन भयो। निधन त भयो, तर हामीले भए यतातिर मात्रै केही दबाउँथ्यौँ होला, त्यति पुगाउँथ्यौँ होला। तर उहाँ भएर एउटा कुरो उहाँलाई पनि बिजेत नहोस्, एउटा कथा जस्तो नै म भन्छु। तर उहाँले चेपाङको लास बोकेर मर्यादा गर्नुभयो हस्पिटलसम्म, उहाँदेखि लिएर वीर हस्पिटलसम्म मितेरी फाउन्डेसनका अध्यक्ष एकल सरज्यूलाई भेट्नुभयो, उहाँसँग केही कुराकानी गर्नुभयो। उहाँसँग कुराकानी गरिकन रमेश सिंह बानिया सरसँग पनि केही दशमलव जोडेर हित जोड्नुभयो, सबै कुरो त्यहाँ प्रस्तुत गर्नुभयो। हो, अब चाहिँ यहाँ गरी खानालाई यो छरछिमेकहरूलाई केही न केही आफूले तेल खर्चेर गर्नु परिहाल्यो। अब काम जस्तो गर्नु पाइसकेपछि अब चाहिँ केही न केही उब्जन गरेर खान चाहिँ सकिने एउटा अवस्था देखियो र आश पनि आयो, हैसियत पनि बढियो छ। पहिलोचोटि यस्तो टायर देखेको त त्यो स्कुलमा चाहिँ बालुवा बोक्ने, गिटी बोक्ने, उहाँले चाहिँ एउटा गाडा ल्याउनु भयो, त्यही यहाँ टिकेको। बारीमा जोत्ने चाहिँ त अहिले नै हो। आम छरछिमेकहरू पनि खुसी भयो। म त चाहिँ यसै खुसीले नै अगाडि बढ्दै सबैजनालाई यसरी केही सन्देश सुन्दै पाउँछ दिनुहुन्छ भन्दै उ गरेमा सबै पहल गर्दै जाँदाखेरि दिइबक्सनु भयो। यो दिने सङ्घ संस्था लगायत व्यक्तिगत सारा डोनरहरूलाई, विभिन्न किसिमका यहाँका जनताहरूलाई आफ्नो फुलबारी बनाएको सङ्घ संस्थालाई र डोनरहरूलाई, व्यक्तिगतहरूलाई पनि, सरकारहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। हस्।
यस राप्ती नगरपालिका वार्ड नम्बर 13 कान्दामा विगत 20-22 वर्षदेखि म यस ठाउँमा अवस्थित छु र यहीँको भौगोलिक वातावरणमै सेवा गर्दै आइरहेको छु। र अब अहिलेको माहौलले, अहिलेको यो अवस्थाले गर्दा जति पनि यहाँको दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरू यो ठाउँमा भन्दा पनि अब अन्यत्र गएर काम गर्ने अनि विदेशहरू जाने मान्छेको पनि अभाव हुने, त्यसपछि गएर जति पनि पहिला गाई गोरुहरू पालेर यो खेतहरू जोत्ने गरिन्थ्यो त्यो एकदम न्यून भइरहेको र गाई गोरु पाल्न पनि समस्या भइरहेको र अहिले चाहिँ आधुनिकीकरण यो हाते ट्र्याक्टर आएको हुँदा हरेक ठाउँमा चाहिँ यो भएको देखिएपछि यो चाहिँ मितेरी फाउन्डेसनका अध्यक्ष रमेश कुमार पौडेलज्यू र को पहलमा मितेरी कृषक समूहको अध्यक्ष सीताबहादुर प्रजाज्यू समेत यहाँको समुदाय सबै मिलेर कृषि विकास कार्यालयको 50% अनुदान र यसलाई 50% चाहिँ हाम्रो सेन्ट्रल कलेजको तर्फबाट हामीलाई सहयोग उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। यदि उहाँले त्यो नगर्ने भएको हामीलाई यो कृषि विकास कार्यालयले दिएको भए पनि ल्याउन सक्ने अवस्था थिएन र अहिले आएर हामी एकदम हर्ष उल्लास छौँ। यो हाम्रो सबै समुदाय, यो गाउँ, यो हाम्रो आवासीय छात्रावासको होस्टेलमा लक्ष्मी प्रतिष्ठानले जति योगदान गरिरहेको छ त्यसलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र त्यसलाई पनि अझै टेवा पुगोस्। यहाँ भाइ बहिनीले खाने हरियो सागसब्जीहरू, तरकारीहरू, फलफुल, अन्नबालीहरू लगाउनको लागि साह्रै समस्या थियो। अहिले यो आएर जसरी यति समस्या समाधान भइरहेको छ, एउटा मरुभूमिमा पाएको पानीको एक गिलासको जति महत्त्व हुन्छ, यो अहिले हामीले पाएको ट्र्याक्टरको त्यति नै महत्त्व हुन्छ। यो ट्र्याक्टर यहाँसम्म ल्याउन जसले यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। विशेष गरी कान्दावासी, मितेरी फाउन्डेसन, सेन्ट्रल कलेज, यो आम समुदाय, लक्ष्मी प्रतिष्ठान र अभिभावक, यो सहयोग गर्ने वडा कार्यालयदेखि सिफारिसदेखि लिएर सम्पूर्णलाई धन्यवाद। हामी यसै कृषिको लागि चाहिँ भावी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गर्छौँ। हस्, धन्यवाद।
धेरै सामाजिक कामहरू गर्ने सिलसिलामा, युवा विद्यार्थीको काम गर्ने सिलसिलामा, खेलको विकास गर्ने सिलसिलामा, त्यस्तै हरेक काम गर्ने सिलसिलामा मसँग अहिले यो कान्दामा, जुन कान्दामा छु, यहाँबाट हामीलाई रमेश पौडेल दाजुले अनि कृष्ण आचार्यज्यूले, हजुरले सबैजनाले कान्दामा चाहिँ अहिले एउटा ट्र्याक्टरको आवश्यकता छ। धेरै कुराहरू छ, विद्यार्थीहरू छन्, तपाईँको कृषकहरू छन्। यो चितवनको सबैभन्दा विकट ठाउँ हो र यहाँ चाहिँ केही सहयोग सकिन्छ भने गर्न पर्यो भनिसकेपछि के गर्ने त भन्दा नेपाल कृषि प्रधान देश, अब यहाँ कृषिबाटै यहाँ उत्पादनहरू हुन्छ र यहाँ कान्दावासीहरू अगाडि बढ्नु भएको छ, बाँच्नु भएको छ, चल्नु भएको छ, चेपाङहरू, प्रजाहरू लगायत अन्यहरू। र उहाँहरूलाई चाहिँ यो अहिले यो कृषि हलो जुन आधुनिक कृषि जुन कुरा चलिरहेको छ, आधुनिक कृषिकरणको कुरा चलिरहेको छ, त्यसै अन्तर्गत यो हलोले सहिलो होस् र यहाँ कृषि उत्पादन बढोस् र यहाँका जुन जनजीवन अझै चलोस् भन्ने उद्देश्यले सेन्ट्रल कलेज तर्फबाट हामीले सक्ने सहयोग गरेर यो हलोलाई यस कान्दामा पुर्याएका छौँ।